यदि तपाईँ विनर भइहाल्नु भयो भने र नेपाली रकम चाहिँ रु 1 करोड रुपियाँ चाहिँ जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ त्यो पैसाले चाहिँ?
हजुर। जस्तो म यहाँ आएको थाई नेपाली सङ्घले मलाई धेरै मद्दत गर्नुभयो होइन, फर्स्ट डेदेखि अहिलेसम्म पनि सपोर्ट गरिराख्नु भयो।
हजुर हजुर
अनि पहिल्यैदेखि भनेको थिएँ अगर म विन गरेँ भने थाई नेपाली सङ्घको युथ डिपार्टमेन्ट र दुःख निवारणलाई दान गरिदिन्छु भनेको थिएँ।
हजुर।
हजुर।
पुरै पैसा दान गर्ने हो 1 करोड है?
पुरै भन्दा होइन, त्यता पनि जान्छ होइन, अनि यहाँ नेपालमा पनि देखिरहेको छ यस्तो लाइक कस्तो भने हजुर गरिब दुखीहरूलाई देखिरहेछ, एउटा सानो सङ्घबाट उहाँले पनि मद्दत गरोस् हुन्छ, अनि आफ्नो फ्यामिलीलाई त सेभ गर्नु।
हजुर। अभावहरू होइन, गरिबीहरू। हजुर हजुर। अनि छोरीले अब पुरस्कार जितिहाल्नु भने 1 करोड जितिहाल्नु भयो भने चाहिँ मम्मीको सोच चाहिँ के त?
मम्मीको सोच पनि त्यस्तै, अब कति विद्यार्थीहरू पढ्न नपाएको हुनुहुन्छ होइन, थाइल्यान्डमा नै हुनुहुन्छ, म्यानमारमा नै हुनुहुन्छ, उहाँहरूलाई विद्यार्थीको लागि अलिकति मद्दत गऱ्यौँ भने बच्चाहरू पढ्न पाउँछ।
हजुर हजुर हजुर। मम्मी छोरीकै एकै प्रकारको सोच छ तपाईँहरूको होइन?
हजुर, हाम्रो परिवारको सोचै यही छ।
सोसल वर्क गर्ने, कसैलाई सपोर्ट गर्ने भन्ने विषय। कसरी यो कुरा चाहिँ इन्सपायर हुनुभयो? दर्शक महानुभावहरू, र हामी यहाँ बिचमा इन्टरटेनमेन्टको थोरै पाटोलाई पनि जोड्दैछौँ र मसँग केवल खुसी कार्की मात्रै होइन, तर यस्तो ट्यालेन्टेड छोरीलाई जन्म दिनुहुने र उहाँको प्रतिभालाई कदर गर्दै नेपालसम्म छोरीलाई साथ दिनको लागि विगत 5 महिनादेखि नेपालमै बस्नुहुने उहाँकी एकदमै ममतामय, एकदमै सुन्दर प्यारी आमा पनि हुनुहुन्छ होइन, मम्मी पनि। यहाँलाई पनि एकदमै स्वागत गर्न चाहन्छु है, यहाँलाई स्वागत।
नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न।
गोपी कार्की।
गोपी कार्की है।
हजुर।
5 महिनादेखि नेपालमा हुनुहुन्छ छोरीको साथमा, कस्तो भइरहेछ त यो समय, कसरी बितिरहेछ?
हजुर। बित्नु त पहिला त फर्स्टमा त गाह्रो गाह्रो भएको थियो, अहिले बस्दा बस्दै आदत भइसक्यो।
हजुर हो, यहाँको खानपिन अलिकति मिलेन सुरुमा?
हजुर, मिल्न त अझै पनि मिलेको छैन, तर हामीलाई आदत भइसक्यो।
हजुर, अझै मिलेको छैन है? थाइल्यान्डको खाना खानु पाउनु भएको छैन 5 महिनादेखि?
हरायो, अहिले त आदत हरायो।
हरायो है, टेस्ट हरायो।
हजुर।
नेपालको गुन्द्रुक ढिँडोहरू खानुभयो कि भएन?
गुन्द्रुक चाहिँ खानै पाइएको छैन।
पाएको छैन है?
हजुर।
ढेँडोहरू खानुभएको छैन?
ढेँडो चाहिँ हामीले पहिला नै घुम्न आउँदा खाएको छ, तर यो खेप खाएको छैन, खाएन।
ए हजुर, यसपालि खानुभएको छैन। गुन्द्रुक ढिँडो चाहिँ अब छोरीले जितेपछि पक्कै पनि खानुपर्छ होइन?
हजुर।
अहिले त मलाई टाइम पनि मिलिरहेको छैन होला।
हजुर।
अनि छोरी त माथि गएको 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 हुनुहुन्छ है, अब फिनाले पनि नजिक आइरहेको छ, हजुरलाई के लागिरहेको छ त छोरीले विनर विजेता बन्नुहुन्छ भन्ने कुरामा कस्तो लागिरहेको छ हजुरलाई?
हजुर। त्यसमा पनि अब सबैले सोचेर कोसिस गरेर विनरै हुन्छु भनेर आएको हुन्छ, तर मलाई चाहिँ अब आफ्नो पितृभूमिमा यहाँसम्म आइपुग्दाखेरि, थाइल्यान्डदेखिबाट यहाँसम्म आउँदा, टप 5सम्म आउँदाखेरिकोमा पनि विनर भएकोमा नै विनरै सोच्छु।
हजुर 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 हजुर। छोरी चाहिँ विनर भइसक्यो भन्ने कुरा हजुरलाई लागिरहेको छ मनमा होइन?
हजुर, त्यस्तो पनि सोचेको छैन। उहाँहरू अरू ट्यालेन्टहरू पनि हुनुहुन्छ होइन, अब जनता।
हजुर हजुर हजुर। मेरो मतलब चाहिँ जस्तै टप 5सम्म आउनु नै एउटा विजेता हो भन्ने कुरा चाहिँ।
हजुर। हजुर, विनरै हो, त्यसमै खुसी छु।
हजुर, भोलि गएर छोरी विनर हुनु भएन भने त्यसमा तपाईँलाई दुःख मनाउ हुँदैन?
अह, लाग्दैन। किन बल्ल फर्स्ट टाइम हो हामी त यहाँ आएको यस्तो कम्पिटिसनमा भनेर जन्मेदेखिबाट गरेको छैन, हामी त फर्स्ट टाइम हो, हामी यतिमै खुसी छौँ।
हजुर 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 हजुर। भनेपछि हजुरले सुरुमा सोच्नुभएको थियो छोरी चाहिँ टप 5सम्म पुग्नुहुन्छ भन्ने विषयमा?
सोचेको चाहिँ थिएन, अरू भाइ बहिनीहरू पनि थियो, सोचेको थिएन।
थिएन है? हजुरले सोच्नु भएको थियो? सोचे अनएक्सपेक्टेड।
हजुर। किन उहाँहरूको हाम्रो डान्स क्लास छैन, डान्स गुरु हुनुहुन्न, त्यस्तो उहाँ नहुँदाखेरि चाहिँ यहीँ आउँदाखेरि पाउँदा यतिकोमा 4-5 महिनामासम्ममा छोरीले यतिसम्म कोसिस गरेर आएकोमा यतिमै हामी खुसी छौँ।
हजुर हजुर हजुर। ए 5 महिनाको बिचमा उता जानुभयो, थाइल्यान्ड जानुभयो?
गयौँ हामी एकताल छोरीको एक्जामको लागि गयौँ।
ए है,
फर्स्टको डान्स गरेर अप्रिलमै गएको हो, 10 दिन बसेर फेरि फर्केर आएको।
हजुर। अनि छोरीले अब पुरस्कार जितिहाल्नु भने 1 करोड जितिहाल्नु भयो भने चाहिँ मम्मीको सोच चाहिँ के त?
मम्मीको सोच पनि त्यस्तै, अब कति विद्यार्थीहरू पढ्न नपाएको हुनुहुन्छ होइन, थाइल्यान्डमा नै हुनुहुन्छ, म्यानमारमा नै हुनुहुन्छ, उहाँहरूलाई विद्यार्थीको लागि अलिकति मद्दत गऱ्यौँ भने बच्चाहरू पढ्न पाउँछ।
हजुर हजुर हजुर। मम्मी छोरीकै एकै प्रकारको सोच छ तपाईँहरूको होइन?
हजुर, हाम्रो परिवारको सोचै यही छ।
सोसल वर्क गर्ने, कसैलाई सपोर्ट गर्ने भन्ने विषय। हजुर, कसरी यो कुरा चाहिँ इन्सपायर हुनुभयो, सपोर्ट गर्नुपर्छ कसैलाई भन्ने कुरामा चाहिँ?
हामी चाहिँ अब जस्तो पनि मम्मी आमा छोरी भएर पनि हामी चाहिँ साथी जस्तै छौँ, कसलाई के गरेर हजुर दिदीबहिनी जस्तै फ्रेन्डसिप कहिले पनि छुपाएर राख्दैनौँ।
हजुर, एकदमै दिदीबहिनी जस्तो देखिन्छ हजुरहरूलाई है? हजुर हजुर।
हजुर।
भनेपछि आमा छोरी बिचको सम्बन्ध मात्रै होइन, एउटा साथी बिचको सम्बन्ध पनि छ होइन?
हजुर। हजुर, अब म र छोरीले गऱ्यौँ भने अनि फेरि बाबालाई मैले सेयर गर्छु, त्यसरी मिलेर गर्छौँ।
हजुर। यसो गरौँ न त, आमा छोरीको एकपल्ट स्वरबाट एउटा मिठो गीत सुनाउ न होइन? छोरी यति ट्यालेन्ट पक्कै मम्मी पनि ट्यालेन्टेड हुनुहुन्छ होइन?
मम्मी चाहिँ अब कस्तो भन्नुहुन्छ भने हामीले चाहिँ अब त्यस्तो ट्यालेन्ट भनेर हामी छोरीको जग्गामा चाहिँ पुग्न पाएनौँ, किन हामीले सानैदेखि बचपनदेखिबाट हामी आमादेखिबाट 10 वर्षदेखि छुटेर आएको म पनि।
हजुर हजुर
त्यस्तो हुँदाखेरि चाहिँ भाइ बहिनी स्याहार्दा म सानैदेखि आमाको थन्कामा बस्दाखेरि चाहिँ उहाँले चाहिँ मेरो जस्तो संस्कार छ मलाई जति मामी साथमा नभए नि मैले चाहिँ नेपाली कल्चर, आफ्नो संस्कृति व्यवहार सबै सिकाइरहेको छु, उहाँलाई नै सिकाइराखेको छु मेरो छोरीलाई चाहिँ।
एकदमै राम्रो है। एउटा नेपाली गीत सुनाउनु त हजुरहरू दुईजनाबाट।
के गाउँछु?
आउँछ नेपाली गीत?
पुरा त आउँदैन, अलिअलि।
थोरै ल।
हाम्रो चाहिँ पुरा चाहिँ त्यस्तो गाउँदैनौँ। हाम्रो अब थाइल्यान्डको यति गाउन त तिमीलाई उनलाई मनपर्छ, मलाई चाहिँ धेरै आउँदैन।
ल ल, खुसी बहिनीलाई एकदम मनपर्ने फेभरेट सङ
गाइदेऊ, तिमीले के पहिला गाउँछौ भन?
छोरीले गाएपछि मम्मीले पछि हाल्नुहुन्थ्यो नि होइन?
गुराँस फुल्यो होइन,
ए अँ, ल ल, मलाई पनि आउँछ अलिअलि, म पनि सपोर्ट गर्छु।
गुराँस फुल्यो
बनैमा भने हो, मेरो मन झुल्यो तिम्रो मनैमा,
हजुर, झुल्यो तिम्रो मनैमा। उसलाई चाहिँ हामीलाई चाहिँ त्यस्तो
गुराँसै फुल्यो गुराँसै फुल्यो बनैमा बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, माया बिरानो भो होइन?
हजुर, मलाई चाहिँ त्यस्तो फलो गर्न मात्रै आउँछ।
ओके, थाइल्यान्ड सङ सुनौँ न त्यो एउटा ल। त्यो चाहिँ तपाईँहरूलाई पक्कै पनि इजी कम्फर्ट हुन्छ होला होइन?
मैले चाहिँ आउँदैन, उहाँले चाहिँ गाउनुहुन्छ।
ए हो, ल ओके। हाम्रो एकदमै खुसी बहिनीको सुरिलो आवाजबाट डान्सर हो बहिनी चाहिँ होइन, तर उहाँको आवाजमा पनि दम छ क्या, त्यो पनि आज देखाउनुहुन्छ ल त।
पहिला त गिटार गाना अलिअलि गीत गाउँथेँ, जब 12 कक्षामा पुगेपछि उहाँले छोडिदिनु।
ए ए ए, त्योबाट चाहिँ डान्सतिर जानुभयो है?
हजुर, डान्स चाहिँ सानैदेखि उनको,
स्टडिजतिर गएँ धेरै।
ए
हजुर,
उनलाई चाहिँ सानैदेखि टिभी हेर्ने त्यस्तो गरिरहेको थिएँ।
ए, गिटारहरू बजाउनुहुन्थ्यो पहिला?
हजुर, अलिअलि बजाउँछु।
गिटार, उकुलेले।
ए, त्यसो भने एउटा गीत थाइल्यान्ड गीतै सुनौँ न त,
सोच्छु।
के गर्ने गर्ने भयो।
जुनै गाउँदा पनि भयो, तपाईँलाई एकदम कम्फर्ट लाग्ने। त्यो चाहिँ हाम्रो अडियन्सहरूलाई पनि यसो होइन, बातचित सँगसँगै थोरै इन्टरटेनमेन्ट दिउँ न प्याकेज भनेर क्या।
3, 2, 1 go. บีบเข้าไปบีบน้ำตาแล้วบีบมือฉันขอร้องให้เห็นใจหรือว่าจบเรื่องวันนั้นที่เคยทำกับฉันให้ยกโทษให้เธอได้ไหมน่าเห็นใจเธอตีหน้าเศร้าเล่าเรื่องเขาฉันเองก็เห็นใจ हजुर, यति।
Thank you thank you thank you. तपाईँले सुरुमा गाउनुभएको थियो एउटा गीत थियो है, मैले जम्बो टिममा एउटा इन्टरभ्यू लिएको थिएँ नि हजुरको, त्यो चाहिँ त्यो गीतहरू चाहिँ एकदम धेरैजनाले मन पराउनु भयो क्या, तपाईँले बिच बिचमा गाउनुभएको थियो नि सबैजना कन्टेस्टेन्टसँग मैले एउटा रुममा हो म्यानमार नेपाली गीतहरू पनि गाउनुभएको थियो दुई तिनवटा,
हजुर, म्यानमार। हजुर, म्यानमार गीत हो।
नेपाली गीत,
धेरैजनाले मन पराइदिनु भएको थियो।
म्यानमार होला हामीले गाएको।
बर्मिस गीत होला।
बर्माको गीत पनि नेपाली गीत पनि है।
मलाई चाहिँ बर्मिस गीत त्यस्तो आउँदैन।
ए हजुर,
बर्माको नेपाली गीत ऊ त होला के अरे।
त्यो मिनरल वाटर भन्ने गीतहरू गाउनुभएको थियो, खान्छ क्वार्टर भन्ने नेपाली गीतहरू थियो नि। हजुर
हजुर, त्यस्तो खाले।
हजुर चाहिँ थाइल्यान्ड त बोल्नुहुन्छ नि होइन?
बोल्छु।
ए थाइल्यान्डमै जन्मिनु भयो है?
होइन, म चाहिँ म्यानमारमा जन्मेको।
ए म्यानमारमा।
हजुर, मेरो
ए भनेपछि हजुरहरू चाहिँ नेसनालिटी चाहिँ म्यानमार हो, बर्मा है?
हजुर हजुर, तर हामीले चाहिँ यताको थाइल्यान्ड।
ए ए थाइल्यान्डमा पनि नेपालीहरू त बस्नुहुन्छ नि होइन, त्यहीँ पनि पर्मानेन्ट रेसिडेन्स भएकोहरू हुनुहुन्छ नि होइन?
हजुर, धेरै हुनुहुन्छ। हजुर हजुर
ए हुन्छ, ठिकै छ। अन्त्यमा के भन्न चाहनुहुन्छ त? छोरीको अब फाइनल नजिक नजिक आइरहेको छ होइन, छोरीलाई जति त्यो एउटा हार्टबिट बढिरहेको छ नि होइन, मम्मीलाई पनि त्यति नै बढेको होला पक्कै पनि जहाँसम्म होइन।
हजुर
त्यति मात्रै नभएर हजुर त सिङ्गो एउटा थाइल्यान्डको टिमलाई पनि प्रतिनिधित्व गरेर आउनुभएको छ होइन, के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर। सबैलाई नमस्ते। थाई नेपाली सङ्घ म्यानमारमा बस्नुभएको मातापिता, दाजुभाइ दिदीबहिनी होला, विभिन्न ठाउँका दाजुभाइ दिदीबहिनीलाई मेरो छोरीलाई माया गरिदिएर सपोर्ट गरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझैसम्म यति माया दिनुभएको छ, छोरी फाइनलसम्म पुगिसकेको छैन। अब हजुरहरूको हातमा छ, हजुरहरूले अझै माया दिनुहुन्छ भनेर आशा गर्दछु। मलाई हजुरहरूलाई सबै यत्रो माया दिनुभएकोमा thank you, thank you so much. उहाँबाट आउँदै हुनुहुन्छ, थाई नेपाली सङ्घबाट पनि आउँदै हुनुहुन्छ, थाइल्यान्डबाट पनि अब पर्सि 18 जना आउनुहुन्छ, अझै 16 तारिकको दिन, अगस्त 16 तारिकको दिन अझै आउँदै हुनुहुन्छ, उहाँहरूलाई नि thank you so much भन्न चाहन्छु।
हस्, thank you, तपाईँको समयहरूको लागि धेरै धेरै धन्यवाद ल।